हालेलुया। आज विश्वासीहरूको बोझ परमेश्वरले बोक्नु भएको छ। कसरी, कहाँ, के गरेर त सबै कुरा म तपाईँलाई बताउने छु। एउटा कुरा के छ भन्दा, परमेश्वरले तपाईँलाई र मलाई आज धेरै प्रेम गर्नुहुन्छ है। तपाईँलाई र मलाई धेरै माया गर्नुहुन्छ येशूले। अनि तपाईँलाई र मलाई माया गरेको कारणले, प्रेम गरेको कारणले परमेश्वरले के गर्नुभयो भन्दा आफ्नो एकमात्र जीवित पुत्र, आफ्नो मुटुको टुक्रालाई यस संसारमा पठाइदिनु भयो बलि हुनको लागि, ताकि उहाँको रगतद्वारा तपाईँ र म धोइएर पवित्र भएर धर्मी भएर एउटा अनन्तको जीवन अथवा आशिषको जीवन जिउन सकौँ भनेर है। अनि येशू ख्रीष्ट तपाईँको र मेरो लागि यस पृथ्वीमा आउनुभयो ताकि तपाईँ र म खुसियाली र आशिषको जीवन जिउन सकौँ भनेर। त्यो कारणले प्रभु येशूले भन्नुभयो, चिन्ता नलिया, फिक्री नलिया है, नडराऊ, म तिम्रो साथमा छु। पृथ्वीको अन्तिम युगसम्म म तिमीसँग हुनेछु। म तिमीलाई कहिले छोड्ने छैन, म तिमीलाई कहिले त्याग्ने छैन। जसले म माथि विश्वास गर्छ र मलाई ग्रहण गर्छ तुरुन्तै परमेश्वरको सन्तान हुने अधिकार पाउँछ भनेर उहाँले हामीलाई भन्नुभयो। तर हामीले अधिकार पाइसक्यौँ। यो तपाईँलाई थाहा, गलाती 4:7 पनि भन्छ, उपरान्त अब तिमी दास होइनौ, पुत्र हौ, पुत्र हौ अन्त उत्तराधिकारी पनि हौ। आज तपाईँ र म परमेश्वरको सन्तान भएका छौँ है। अनि उहाँले भनेको कुरा आज विश्वासीले सिरियसली नलिएको हो कि नटेर्या हो कि अब विश्वास नगरे हो, अब त्यो भन्नु पऱ्यो। किनभने भजन सङ्ग्रह 68:19 पदमा परमेश्वरले भन्नुहुन्छ, दैनिक उहाँले हाम्रो बोझलाई बोकेर हिँड्नुहुन्छ अरे, दैनिक उहाँले हाम्रो बोझलाई बोक्नुहुन्छ अरे। तर आज विश्वासीले के गर्छ भन्दा परमेश्वर हाम्रो बोझ बोक्न तयार हुनुहुन्छ, तर विश्वासी चाहिँ आज परमेश्वरलाई आफ्नो बोझ दिन तयार छैन। आफ्नो बोझ परमेश्वरलाई दिन तयार नभएको कारणले गर्दा आज विश्वासी दुखी छ। आज विश्वासीले कष्ट भोग्न परेको छ। आज विश्वासी चाहिँ अड्किरहेको छ, उनीहरूको जीवनमा उन्नति भइरहेको छैन, उनीहरूको जीवनमा समस्याले उनीहरूलाई अड्काएको छ। मेरो प्रियहरू, कारण के भन्नुहुन्छ भने उनीहरू आज जो पनि विश्वासी तपाईँहरू हुनुहुन्छ सबैजना चाहिँ आफ्नो बोझ बोकेर बस्नुभएको छ। परमेश्वरले भन्नु, तेरो बोझ मलाई दे, तेरो दुःख मलाई दे, तेरो कष्ट मलाई दे, तेरो चिन्ता मलाई दे, तेरो बिमारी मलाई दे, तेरो डर मलाई दे। तर आज विश्वासीले के गर्छ भन्दा आफै बोकेर हिँड्छ। अब तपाईँ आफै भन्नु न, परमेश्वरले तपाईँसँग माग्नुभएको छ तेरो बोझ, तेरो दुःख, तेरो कष्ट सबै दे मलाई। अनि हामीले चाहिँ अब यी सबै कुराहरू परमेश्वरमाथि भरोसा नगरेको भएरै आफैसँग राखेको हो। प्रभुले के गर्नुभयो, परमेश्वरले के गर्नुभयो भन्दा आफ्नो पुत्र पठाउनु भयो। प्रभु येशू ख्रीष्टले, ध्यान दिएर सुन्नुहोस् है, 39 कोर्रा खानुभयो तपाईँ र म निको हुन सकौँ, चङ्गाई र छुटकारा पाउन सकौँ भनेर। बिमारीमा बस्नको लागि उहाँले 39 कोर्रा खानुभयो होइन, बुझ्दै हुनुहुन्छ? 39 कोर्रा खानुभयो तपाईँलाई र मलाई निको पार्नको लागि, तपाईँलाई र मलाई स्वास्थ्य तुल्याउनको लागि, तपाईँको र मेरो जीवन स्वास्थ्य होस् भनेर। तर आज विश्वासीले के गर्छ? आफ्नो जीवन बिमारीमै राख्छ। उसले भन्छ, प्रभु म बिमारी नै ठिक छु है, म माथि दया नगर्नु होला है तेरिका। कहाँ प्रभुले काम गर्ने? तपाईँको बिमारी, तपाईँको रोग, तपाईँको समस्या, तपाईँको दुःख, तपाईँको कष्ट येशूलाई दिनु पर्यो। तपाईँले 39 गरेर त्यसै खानुभयो र तपाईँलाई मलाई निको पार्नको लागि। त्यो उहाँले वचनमा पनि क्लियर गरिदिनु भयो कि उहाँको चोटद्वारा हामी निको भयौँ। तर आज विश्वासीले परमेश्वरको यो वचनमाथि विश्वास गर्दैन है। भन्न त भन्छ येशूको कराचीले म निको भएँ, तर छैन, निको भएर आउँदैन। अब किन हुँदैन त्यो कुरा पनि म तपाईँलाई बुझाउँछु अझै क्लियरली। दुःख कष्ट सुन्नुहोस्, अब तपाईँले र मैले अब दुःख कष्टको जीवन भोग्न नपरोस् भनेर येशू ख्रीष्टले के गर्नुभयो भन्दा तपाईँको र मेरो लागि आफूले दुःख भोग्नुभयो। के गर्नुभयो र? तपाईँको र मेरो लागि आफूले दुःख भोग्नुभयो ताकि तपाईँ र म चाहिँ दुःख कष्टको जीवन होइन तर परमेश्वरमा आशिषित जीवन जिउन सकौँ भनेर मेरो प्रियहरू। आमेन। अनि तपाईँ र म आशिषको जीवन जिउन सकौँ भनेर आज येशू ख्रीष्टले आफै दुःख कष्ट आफ्नो शरीरमा भोग्नु भएको छ क्या।
उहाँ परमेश्वरको पुत्र, यानि कि उहाँसँग सबै कुरा गर्न सक्ने सामर्थ अनि शक्ति थियो, तर पनि तपाईँको र मेरो लागि उहाँले दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो। किन भन्दा तपाईँ र म चाहिँ दुःख कष्ट नभोगौँ, तपाईँ र म चाहिँ एउटा आशिषको जीवन जिउन सकौँ भनेर। उहाँले भन्नुभयो नि त, चिन्ता नलिया, फिक्री नलिया, भोलि के खाम्ला, के गरौँला, के लाउँला भनेर चिन्ता फिक्री नलिया। के तिमी चिन्ता लिएर आफ्नो उमेरमा एक घडी पनि थप्न सक्छौ र? सकिन्न, कसैले पनि सक्दैन थप्न। कोही छ यहाँ सक्ने? बरु उल्टो उमेर घटाउँछ। किन भन्दा उसले चिन्ता फिक्री लिएको बेला उसलाई चाहिँ बिमारीले काम गर्छ, डिप्रेसनले काम गरेर हुन्छ, ब्लड प्रेसरले काम गरेर हुन्छ। उति पछि मान्छे बिपी धेरै हाई भयो भने त सकिन्छ, खलास, एकै सर्टमा जान्छ, हो कि होइन? अनि भनेपछि उनीहरूले आफ्नो शरीरमा बिमारी हाल्ने काम गरे, हो कि होइन? उमेर घटाउने काम गरे क्या उल्टो। त्यो कारणले चिन्ता फिक्री लिएर काम छैन। तर आज विश्वासीले चिन्ता फिक्री लिएर आफैमाथि बोझ बोकेर हिँडिरहेको छ। उहाँले जब दैनिक हाम्रो बोझ बोक्न तयार हुनुहुन्छ भने दैनिक उहाँलाई आफ्नो बोझ दिन तयार तपाईँ पनि हुनु पर्यो। तपाईँले आफ्नो दुःख कष्ट येशूलाई दिनु पर्यो क्या। सुन्नुहोस्, अब कसरी दिनु, म तपाईँलाई सिकाउँदैछु, त्यो कुरामा आउँदैछु म, तर म यो कुरा सक्दैछु। सुन्नुहोस्, अब उहाँले तपाईँको र मेरो लागि दुःख कष्ट तपाईँ र म नभोगौँ भनेर उहाँ आफू चाहिँ दुःख कष्ट भोग्नुभयो है। तपाईँको र मेरो इज्जतको जीवन अथवा एउटा सम्मानको जीवन, एउटा आशिषित जीवन तपाईँ र म जिउन सकौँ भनेर नै प्रभु येशू बेइज्जत सहनुभयो। प्रभु येशूलाई बेइज्जत गरियो, उहाँलाई थुकियो, उहाँको मुखमा थुकिदिए, उहाँलाई चाहिँ घृणा गरे, उहाँलाई चाहिँ नराम्रो नराम्रो काम गरेर उहाँको चाहिँ भनौँ न फेसमा थुकिदिए। थाहा तपाईँलाई, बेइज्जत सहनुभयो, नाङ्गै क्रुसमा लगेर टाङ्दिए, सहनुभयो। उहाँको वस्त्र निकालेर छिट्टा हालेका छन् अरे, भनेपछि पक्कै पनि उहाँलाई नाङ्गै झुन्डाए, सहनुभयो तपाईँको र मेरो लागि भनेर। किन? किन कि तपाईँ र म इज्जत र सम्मानको जीवन जिउन सकौँ भनेर। सुन्नुहोस् है, एकदम ख्याल, एकदम ध्यान दिएर सुन्नुहोस्, त्यो कुरामा आउँदैछु म। अनि तपाईँ र म आनन्दको र खुसियाली जीवन जिउन सकौँ, जीवित हुन सकौँ भनेर येशू ख्रीष्ट आफै क्रुसमा गएर मर्नुभयो। तपाईँको र मेरो पाप क्षमा होस् भनेर उहाँले आफ्नो रगत बगाएर तपाईँलाई र मलाई मोल तिरेर छुडाउनुमा तपाईँ र म धर्मी भयौँ। वचनले भनेको कुरा हो। पहिलो कोरिन्थी 7:23 भन्छ होइन, सबै कुरा अब तपाईँले हेर्नुभयो भने उहाँले हामीलाई मोल तिरेर छुडाउनु भएको कुरा तपाईँले बाइबलमा थुप्रै पदहरू भेटाउनुहुन्छ। अहिले मैले यहाँ भनिरहनु पर्ने त जस मैले नर्मल्ली तपाईँलाई बुझाउन मात्रै खोजेको हो क्या, उहाँले के के गर्नुभयो भनेर। यो सबै गर्नुको पछि के थियो भन्दा हामी आफै आशिषित जीवन जिउन सकौँ, हाम्रो जीवन चाहिँ आशिषित हुन सकोस्, हाम्रो जीवन चाहिँ परमेश्वरमा ब्लेस्ड हुन सकोस्, हामी परमेश्वरको भय र डरमा जिउन सकौँ, हामी उहाँको इच्छा अनुसारको जीवन जिउन सकौँ र आशिषित जीवन फेरि भन्ने कुरा येशू ख्रीष्टको थियो। तर आज मान्छे चाहिँ यो कुरा छुटकारा पाउन सक्दैन। अब उसले भन्छ मैले मेरो बोझ प्रभुलाई दिएँ, आजदेखि प्रभु, आजदेखि मेरो बोझ म तपाईँलाई दिन्छु, मेरो चिन्ता फिक्री सबै तपाईँलाई दिन्छु, मेरो बिमारीहरू सबै निको बनाउनुहोस् प्रभु, तपाईँको कोराको चोटले म निको भएँ, म यो कुरालाई विश्वास गर्छु, तपाईँले मेरो लागि दुःख कष्ट सहनुभयो, यो कुरामा विश्वास गर्छु, म अब सुखको जीवन जिउँछु, घोषणा गर्छ। सुन्नुहोस् है, अब घोषणा गरिसके पछाडि अलिकति माइन्ड चाहिँ चेन्ज हुँदैन क्या फेरि। जस्तै तपाईँ बिमारी अवस्थामा हुनुहुन्छ, तपाईँले प्रार्थना गर्नुभयो, येशूको कोर्राको चोटले म निको भएँ भन्नुभयो, बिमारलाई हकार्नुभयो, डाँट्नुभयो, आमेन गर्नुभयो। त्यसपछि तपाईँ त्यो बिमारी छ तपाईँको शरीरमा भन्ने कुराको महसुस तपाईँले आफ्नो शरीरमा गर्नुहुन्छ। तपाईँको माइन्डमा के सेटअप हुन्छ भन्दा, बिमारी मेरै शरीरमा छ, रोग मेरै शरीरमा छ, परमेश्वरले मलाई निको पार्नुहुन्छ कि क्यार्नुहुन्छ, फेरि त्यही कुरा आउँछ। हकार्नु त हकारै निको हुन्छ क्यार छ, तर माइन्डमा टोटली यो सेट हुँदैन कि म निको भइसकेँ, मलाई येशूले निको पारिसक्नु। किनभने वचनले भन्यो उहाँकै कोर्राको चोटद्वारा तिमीहरू निको भयौ, हुन्छ होइन, भयौ, हामी भइसक्यौँ। अब हामी देखेको कुरामा भरोसा गर्ने होइन, हामी नदेखेको कुरामा भरोसा गर्ने हो। दोस्रो कोरिन्थी 5:7 भन्छ अब हामी त विश्वासमा हिँड्ने व्यक्ति हो, देखेको कुरामा होइन। अहिले वर्तमानमा तपाईँले के कुरा देख्दै हुनुहुन्छ? बिमारी। वर्तमानको समयमा तपाईँले के देख्दै हुनुहुन्छ? समस्या। वर्तमानको समयमा तपाईँले के देख्दै हुनुहुन्छ? तपाईँको जीवनमा आपद विपद छ, जताततै जताततै सतावटै सतावट छ। तर तपाईँ सतावटबाट निस्किएको जस्तो फिल गर्नुहोस्, तपाईँ बिमारीमा हुनुहुन्न जस्तो फिल गर्नुहोस्, तपाईँलाई परमेश्वरले चङ्गाई दिइसक्नुभयो भने जस्तो फिल गर्नुहोस्, परमेश्वरले तपाईँलाई छुटकारा दिइसक्नुभयो भने जस्तो तपाईँ फिल गर्नुहोस् मेरो प्रियहरू।
प्रभुले तपाईँलाई चङ्गाई दिनुहुनेछ। आज विश्वासीको जीवनमा काम नहुनुको पछि के छ भन्दा विश्वासमा कमजोरहरू। अब हेर्नुहोस् है त, दाउदको अगाडि गोलियत धेरै ठुलो हट्टाकट्टा थियो। दाउदसँग तलवार थिएन, तर गोलियतसँग तलवार थियो, भालाहरू लाएर आएको थियो। उसलाई कतै के भन्दा उसले सेभ गर्न सक्ने बनाएको थियो आफ्नो शरीरलाई, तर दाउदसँग सेभ गर्ने केही पनि थिएन, तलवार पनि थिएन, एउटा लाठी थियो, ढुङ्गो थियो, घुइँत्रो थियो। तर दाउद चाहिँ गोलियतलाई देखेर कति पनि डराएनन्, कति पनि डराएनन्। सिधै च्यालेन्ज गरे, ए गोलियत, येशूको नाउँमा त केही होइनस्, आज म तेरो घाँटीलाई काट्नेछु, त्यो तलवारले तेरो घाँटी काट्नु। हेर्नुहोस् है, जब कि हातमा तलवारै छैन क्या, तलवारले म आज घाँटी काट्नेछु, त्यो कुरा दाउदले देखिसकेका थिए। अनि दाउदले चाहिँ त्यहाँनिर चाहिँ अब गोलियतले ए त जब फुच्चे भनेर भन्ने त गोलियत धेरै ठुलो थियो, तर दाउद त्यो समस्यालाई देखेर डराएनन्। आज विश्वासी डराउँछ, ओहो ओ my God, शैतान लौ न, शैतानले क्यार्यो, ओहो मेरो त किडनी फेल भएछ क्या हो, ओहो मलाई त क्यान्सर भयो, लौ म बाँच्ने भएन, लौ मलाई क्यान्सरले छुने भयो, लौ मेरो त ब्लड क्यान्सर भएछ क्या हो, लौ मेरो त यस्तो भएछ क्या हो, लौ मेरो उस्तो भएछ क्या हो, लौ यो भयो त्यो भयो, ओ मेरो पैसा फसियो गयो, अब तेरिको बर्बाद भयो यार, डरायो। दाउद पनि यदि गोलियतसँग डराएको भए अरू इजरायली चाहिँ थन्केर बस्थे, सामना गर्थेनन् गोलियतको, अनि इजरायल कहिले पनि विजय हुन सक्थेन। तर दाउदले के गरे, ए तँ जाब गोलियत, हाँ तँ के ठुलो, म अन्त ठुलो भएर त डन पल्टेकोस्, तेरो हातमा तलवार र डन पल्टेकोस्, त हटाकटा र डन पल्टेकोस्, त मसँग लड्न तलवार र भाला लिएर आएको छस् दुष्ट, तर म चाहिँ तैँले विरोध गरेको परमप्रभुको नाउँमा आएको छु, बुझिस्? घुइँत्रो लिए ढुङ्गो लिए तन्काएर हाने छिरो निधारमा बङ्ल्याङ्गै ढल्यो येशूको नाउँमा। आमेन, हालेलुया। वास्तवमा दाउदले गोलियतलाई हानेर मारेका भन्दा पनि परमेश्वर दाउदसँग हुनुहुन्थ्यो। अब निधारमा तपाईँको चाहिँ के अरे ढुङ्गा छिरेपछि त पछाडिपट्टि ढाड ठोकिएर पल्टिनु पर्ने गोलियत हो कि होइन? तर परमेश्वर पक्कै पनि त्यहाँ हुनुहुन्थ्यो, पवित्र आत्मा हुनुहुन्थ्यो। पातो कसरी त्यसको टाउकोमा पड्याङ्ग पड्काइदिनु भयो होला, सिधा तल घोटो परेर लडेको छ त्यो। आमेन, हालेलुया। दाउद डराएनन्, सामना गरे गोलियतको, सामना गरे लडाइँ, सामना गरे लडे। त्यो कारणले परमेश्वरले के गर्नुभयो भन्दा दाउदलाई विजय दिनुभयो। आज परमेश्वरले तपाईँलाई पनि विजय दिन खोज्नुहुन्छ, आज परमेश्वरले तपाईँलाई पनि विजय दिनुहुन्छ, आज परमेश्वरले तपाईँलाई पनि मेरो प्रियहरू छुटकारा दिनुहुन्छ। तर तपाईँले परमेश्वरको हातमा सप्न पर्यो, समर्पित गर्न पर्यो, परमेश्वरलाई दिन पर्यो। जसरी गोलियतसँग लड्नको लागि दाउदले परमेश्वरमाथि विश्वास गरेर स्टेप चाले अगाडि बढे, पुरा भरोसा प्रभुमा गरेर प्रभुमा समर्पित भएर अगाडि बढे अनि परमेश्वरले उनलाई विजय दिनुभयो। त्यसरी नै आज तपाईँले आफ्नो बिमारीमाथि विजय हुनपर्छ, पुरा भरोसा राखेर यस्ता त बिमारी मलाई छोडेर गइसक्यो, बस माइन्डमा सेटअप गराउनुहोस्। यस्ता त अब समस्या हल भइसक्यो, अब पैसा तपाईँको खारो भएको छ, त्यसले ल्याएर दिएको छ, घोषणा गर्छु येशूको नाममा ल्याएर दिएको छ, विश्वास गर्ने। त्यो पैसाप्रति ओ घोषणा त गरे आउने क्यार्ने हो, पैसा आउँछ क्यार्छ, ऋण तिर्छ कि क्यार्छ भनेर चिन्ता लिने होइन, बुझ्नुभयो नि? भरोसा राख्ने प्रभुमा। प्रभु अरे यार तपाईँ के गर्न सक्नुहुन्न, सबै थोक सबै कुरा तपाईँबाट नै हुन आयो, तपाईँले सब थोक गर्न सक्नुहुन्छ। That is nothing is impossible for my God. ओ मेरो परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन। मत्ती 19:26 भन्छ, मानिसको लागि असम्भव त परमेश्वरको लागि सम्भव। आमेन। परमेश्वरको लागि सम्भव छ। अब तपाईँ समस्या देखेर डराउने, समस्या देखेर चिन्ता लिने, फिक्री लिने, लौना क्यार्ने हो भन्ने, प्रभु भन्ने, या हो कराउन थाल्नु पनि काम छैन। आफ्नो बोझलाई परमेश्वरलाई दिनुहोस् के, परमेश्वर आफै लिन तयार हुनुहुन्छ तपाईँको बोझलाई। तपाईँको बोझ नलिने भए येशू ख्रीष्ट किन क्रुसमा गएर मर्नुहुन्थ्यो र फोकटमा?
फोकटमा किन मर्नुहुन्थ्यो भन्नु न तपाईँ आफै? ताकि तपाईँ र म अनन्तको जीवन, आशिषको जीवन, फलवन्तको जीवन, शिर टुप्पो भएको जीवन, विजयको जीवन जिउन सकौँ भनेर। आमेन, हालेलुया। येशूले आज तपाईँलाई छुटकारा दिनुहुनेछ येशूको नाममा। तपाईँको भरोसा परमेश्वरमाथि भएन, परमेश्वर तपाईँलाई निकाल्नुहुनेछ। तपाईँको बोझ येशूलाई दिनुभयो भने येशूले बोक्नुहुनेछ येशूको नाउँमा। आज तपाईँलाई तपाईँको त्यो बन्धनबाट येशूले निकाल्नुहुनेछ in Jesus name. Hallelujah, hallelujah, hallelujah. विश्वास गर्नुहोस् क्या परमेश्वरमाथि, आफ्नो बोझ परमेश्वरलाई दिने, किनभने दैनिक उहाँले हाम्रो बोझलाई बोक्नुहुन्छ। भजन सङ्ग्रह 68 को 19 पदले भन्छ, कहिले पनि धोका दिनुहुन्न उहाँले। भजन सङ्ग्रह 89 को 35 पदले भन्छ, परमेश्वरले धोका दिनुहुन्न, उहाँ धोकेबाज हुनुहुन्न। उहाँले भन्नुभयो, सुन्नुहोस् अब, उहाँले भन्नुभयो तेरो मनोरथलाई म पुरा गर्नेछु। भजन सङ्ग्रह 37 को 4 पुरा गरेरै छोड्नुहुन्छ है। भजन सङ्ग्रह 23 को 1, परमप्रभु हाम्रो गोठालो, हामीलाई कुनै पनि कुराको घटी कमी हुँदैन। हुँदैन भनेपछि हुँदैन। भजन सङ्ग्रह 91 अध्यायमा उहाँले भन्नुहुन्छ, सिकारीको पासोबाट म तँलाई निकाल्नेछु। साँच्चै उहाँले सिकारीको पासोबाट तपाईँलाई निकाल्नुहुनेछ मेरो प्रियहरू। तपाईँको भरोसा को माथि छ आज? तपाईँको भरोसा के परमेश्वरमाथि छ? साँच्चै छ भने उहाँले निकाल्नुहुन्छ तपाईँलाई सिकारीको पासोबाट। उहाँले भन्नु, म तेरो ढालो, म तेरो पर्खाल हो। अब उहाँ हाम्रो पर्खाल हो, उहाँ हाम्रो ढालो हो भने हामीलाई के को चिन्ता, के को फिक्री? तर मान्छे चिन्ता फिक्री लिएर हुन्छ। उहाँले भन्नु, 1000जना तेरो दाहिने साइडमा आएर लड्ला, देब्रे साइडमा आएर लड्ला, 1000जना 10,000जना तेरो दाहिने साइडमा आएर लड्ला, तर त्यो विपत्ति तेरो नजिक आउने छैन, त्यो विपत्तिले तँलाई छुने छैन। येशूको नाममा तपाईँले विश्वास गर्नु, त्यो विपत्ति तपाईँको नजिक आउने छैन। इन जिजस नेम। येशूले तपाईँलाई त्यो विपत्तिबाट बचाउनु हुनेछ येशूको नाममा। त्यो आपद विपद तपाईँको नजिक भट्किने पनि छैन येशूको नाममा। हालेलुया, हालेलुया। भरोसा गर्न सिक्नुहोस् परमेश्वरमाथि, प्रभुको वचनमाथि। अब बोझै बोक्ने हो भने त के भन्ने हो र? बोझ बोकेरै भन्नुहोस्, छुटकारा कहिले पाउनुहुन्न, अल्झिनुहुन्छ समस्यामा, मैले नि गर्न मिल्यो र। अब परमेश्वरले आफै तपाईँलाई निकाल्न खोज्नुहुन्छ, उहाँ आफैले तपाईँलाई चाहिँ बन्धनबाट छुटकारा दिन खोज्नुहुन्छ भने तपाईँ निस्किने हो, त्यहीँ अड्किने होइन क्या। तर विश्वासी के गर्छ, त्यहीँ अड्किन्छ, म त निस्किन्न बाहिर, मलाई यही ठिक छ येशू। प्रभुले नि क्यार्न मिल्छ र? आफ्नो बोझ येशूलाई दिनुहोस्, आफ्नो बोझ प्रभुलाई दिनुहोस्। उहाँ तयार हुनुहुन्छ। उहाँले भन्नुभयो मत्ती 21 को 22 विश्वासको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, विश्वाससहित। यस्तो हो क्या, सुन्नुहोस्, तपाईँले परमेश्वरलाई बोझ दिनु भनेको नि तपाईँको विश्वास परमेश्वरमाथि हुनु नै हो वास्तवमा। त्यही भएर परमेश्वरले काम गर्ने हो, थाहा तपाईँलाई? जस्तै मानिलिनुहोस्, अब म सेवकाई गर्दैछु, म एउटा पास्टर हो है। अब यदि मैले मेरो बोझ अरूलाई दिएन भने सबै मैले गर्नुपर्छ। जस्तै बिहान गएर चर्च खोल्ने काम, चर्चलाई बढाल्ने काम, झाडु पोछा लाउने काम, टोयलेटहरू सफा गर्ने काम है, अनि कुर्चीहरू बिछाउने काम, स्पिकर रेडी गर्ने काम, गिटारहरू मिलाउने काम, ड्रम सेटहरू मिलाउने काम मैले गर्नु पर्यो यदि मैले कसैलाई जिम्मा दिइनँ भने। अनि त्यसपछि गिटार बजाउने काम पनि मैले गर्नु पर्यो, आराधना गर्ने काम मैले गर्नु पर्यो, सूचना भन्ने काम पनि मैले गर्नु पर्यो, प्रार्थना गर्ने काम पनि मैले गर्नु पर्यो, वचन प्रचार गर्ने काम पनि मैले नै गर्न पर्यो। अनि सङ्गति सकिसके पछाडि ढोकामा गएर उभिहाल्ने, अनि सबै विषय जाँदै गर्दा जय मसीह हजुर, अँ है ल ठिक छ, स्वागत छ तपाईँलाई, त्यो काम पनि मैले गर्नु पर्यो। कोही नयाँ नयाँ विश्वासी छ भने उसलाई उत्साह गर्ने काम पनि मैले गर्नु पर्यो, ग्रहण गर्ने काम पनि मैले, सबै थोक मैले गर्नु पर्यो। मैले भन्न खोजेको तपाईँलाई, प्रेयर लाइनमा नम्बर आउँछ, युट्युबमा भिडियो हालिरहेको हुन्छु, एडिट पनि मैले गर्नु पर्यो, युट्युबमा भिडियो पनि मैले हाल्न पर्यो। अब प्रेयर लाइनमा नम्बर फोनमा आउँछ मैले उठाउनु पर्यो, वाट्सएपमा आउँछ मैले रिप्लाई गर्नु पर्यो, मेसेन्जरमा आउँछ मैले रिप्लाई गर्नु पर्यो, सबै थोक मैले मैले मैले। अनि म एक्लैलाई कति भार हुन्छ। यदि मैले अरूमाथि भरोसा गरेर त्यो बोझ दिन सकिनँ भने म आफैले बोझ बोकेर भन्नुपर्छ। तर यदि मैले कसैलाई, जस्तै मैले चर्चमा वर्सिप टिम छुट्टै बनाएँ, वर्सिप टिमलाई ल तिमीहरूले आराधना गर्ने है बनाइदिएँ, चर्चमा डिकन खडा गरेँ, ल चर्चलाई सरसफाइ गर्ने यताउता तपाईँको काम है, चर्चमा उत्साह गर्नको लागि तपाईँले उत्साह गर्नुहोस् है भनेर मैले खडा गरिदिएँ, सूचनाको लागि ल तपाईँले सूचना भन्नुहोस् है भनेर मैले सूचनाको लागि एकजनालाई तयार गरिदिएँ।
नयाँ नयाँ आत्मालाई उत्साह गर्नुहोस् है भनेर एकजनालाई तयार गरिदिएँ। जो पनि नयाँ आउँछ उनीहरूको नम्बर टिप्ने काम गर्नुहोस्, एकजनालाई तयार गरिदिएँ। प्रेयर लाइनमा ल यो नम्बर तपाईँले फोन उठाउनुपर्छ भनेर तयार गरिदिएँ। मेसेन्जरमा आउँछ भने ल रिप्लाई गर है भनेर तयार गरिदिएँ। वाट्सएपमा आउँछ रिप्लाई गरेर तयार गरिदिएँ। भिडियो एडिटिङको लागि एकजनालाई तयार गरिदिएँ भने म कति बोझ हलुङ्गो हुन्छ मलाई। अनि उहाँहरूले आफ्नो आफ्नो काम गर्नुहुन्छ, मलाई त्यो कुराको वास्ता हुँदैन, म ढुक्क हुन्छु किनभने उहाँहरूले आफ्नो काम गर्नुभएको छ भनेर। अनि हेर्छु युट्युबतिर भिडियो पनि आइरहेको हुन्छ, एडिट भइरहेको हुन्छ है। म जस्ट भिडियो रेकर्ड मात्रै गर्छु, जान्छु चर्चमा भिडियो रेकर्ड गर्छु, प्रार्थना गर्छु, त्यति मात्रै गर्छु। तर मैले गर्ने काम मेरो साथीहरूले चाहिँ गरेर मलाई सहायता गर्नुहुन्छ भने म ढुक्क हुन्छु, किनभने उहाँहरूले गर्नुभएको छ। अब अर्को एक हप्ता उहाँले गर्नुभयो, अर्को हप्ता पनि उहाँहरूले गर्नुहुन्छ, कन्टिन्यू गर्दै जानुहुन्छ। त्यो कुराको अब मलाई टेन्सन चाहिँ हुँदैन। चिया बनाउने काम, बिस्किट दिने काम अरूले गर्नुहुन्छ, अब मेरो काम होइन त्यो। त्यो काममा म ढुक्क भएर बस्छु, हो कि होइन? त्यो काममा म ढुक्क हुन्छु। हो, त्यस्तै जस्तो जब मैले मेरो बोझ अरूलाई दिएँ म ढुक्क भएँ, त्यस्तै जस्तो जब तपाईँले आफ्नो बोझ परमेश्वरलाई दिनुहुन्छ नि, तपाईँ ढुक्क हुन पर्यो। तपाईँ टेन्सन मान्न भएन, तपाईँ चिन्ता लिन भएन, तपाईँले फिक्री लिन भएन, हो के गर्ने होला, लौ कसो गर्ने होला, अब के गरेर हुन्छ होला भनेर तपाईँ चिन्ता फिक्री लिनुभयो भने तपाईँले आफ्नो बोझ आफैसँग राख्नुभएको छ, तपाईँले परमेश्वरलाई दिनुभएको छैन। किनभने तपाईँको भरोसा परमेश्वरमाथि छैन, किनभने तपाईँ चाहिँ बोझ बोकेर बस्नुभएको छ। तपाईँ सधैँभरि बोझै बोकेर बस्नुहुनेछ, कहिले पनि निस्किनुहुने छैन, किनभने तपाईँको भरोसा प्रभुमाथि छैन। बुझ्नुभयो नि? त्यही कारण आफ्नो बोझ चाहिँ येशूलाई दिने, आफ्नो बोझ चाहिँ परमेश्वरलाई दिने। जब तपाईँले आफ्नो बोझ परमेश्वरलाई दिनुहुन्छ, येशूको नाममा परमेश्वरले तपाईँलाई निकाल्नुहुनेछ, तपाईँलाई छुटकारा दिनुहुनेछ, तपाईँको बन्धनलाई तोड्नुहुनेछ, तपाईँलाई निकाल्नुहुनेछ, तपाईँ चङ्गाई पाउनुहुनेछ, तपाईँको जीवन आशिषित हुनेछ मेरो प्रियहरू। आमेन, हालेलुया। परमेश्वरले तपाईँलाई निकाल्नुहुन्छ। बोझ दिनुहोस् क्या, बोझ दिएर आफू हलुङ्गो हुनुहोस् न। बोझ दिएर बोझ दिनु, ल प्रभु मैले तपाईँलाई बोझ दिएँ होइन, तर टेन्सन मानेर भने ल के हुने, के हुने, के हुने प्रभु, के हुने, के हुने, के हुने। अरे त्यो विश्वास होइन क्या। अब मैले जस्तै काम जिम्मा दिएँ, तर मैले जाँदै ल तपाईँले काम त ठिकठाक गर्नुभयो, ल के हो, मलाई त चिन्ता लाग्छ, तपाईँले खै गर्नु राम्रोसँग गर्नुभयो जस्तो लागेन मलाई भनेर रिस उठ्छ त मान्छेलाई। भेट मैले राम्रो गर्दा गर्दा के हो पारा भनेर चिन्ता लिन्छ, फिक्र लिन्छ, हो कि होइन? त्यही भएर चिन्ता भन्ने कुरा, फिक्री भन्ने कुरा लिने होइन। पुरा भरोसा प्रभुमाथि, प्रभु तपाईँ हुनुहुन्छ, ल तपाईँलाई दिएँ, जे गर्नुहोस् गर्नुहोस्, मेरो बोझ उठाउने तपाईँ हुनुहुन्छ, लिनुहोस् ल, दिने हो प्रभुलाई। अब बोझ प्रभु म तपाईँलाई दिएँ, आजदेखि म चिन्ता लिन्न भन्ने, अनि फेरि त्यही कुरा, फेरि त्यही कुरा, अनि के अर्थ भयो त नि? कामै भएन क्या। भजन सङ्ग्रह 68:19 याद गर्ने, दैनिक उहाँले हाम्रो बोझलाई बोक्नुहुन्छ, ल बोक्नुभयो, मलाई टेन्सन छैन। फिक्री हुन्, चिन्ता फिक्रीबाट अलग हुनुहोस्। डराएर बस्ने, दैट काम हुन्छ कि डराएर बसेर हुन्छ। प्रभुमाथि भरोसा, प्रभु ल मेरो बोझ तपाईँलाई दिएँ, जे गर्नुहोस् गर्नुहोस्, मलाई मतलब छैन, म ढुक्क छु, तपाईँले मलाई फ्री गर्नुहुन्छ, म ढुक्क छु, तपाईँले मलाई उन्नति गराउनुहुन्छ, म ढुक्क छु, मेरो जीवन आशिषित हुन्छ। बास एउटै कुरामा ध्यान दिने, मेरो काम हो तपाईँको भक्ति गर्ने, तपाईँ गर्नुहोस् प्रभु। त्यो चाहिँ बोझ दिएको प्रभुलाई। प्रभु आफैले भन्दै हुन्छ, तेरो बोझ मलाई दे क्या। उहाँले भने, हे थाकेका र बोझले दबेका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु। मत्ती 11:28। दिनु पऱ्यो नि त, येशू कहाँ जानु पऱ्यो? येशूलाई दिन पऱ्यो। थाकेको बोझेको बोझले दबेकाहरूले येशूलाई बोझ दिनु पऱ्यो, विश्राम गर्नु पऱ्यो आफू। विश्राम, म तिमीलाई विश्राम दिन्छु, यानि उहाँले हामीलाई रेस्ट दिनुहुन्छ। अब हामी रेस्ट गर्ने हो, अब बोझ बोक्ने पालो येशूको। अब येशूले बोकेर हिँड्नुहुन्छ, हामीलाई छुटकारा दिनुहुन्छ, त्यो कोडा हामीलाई आजाद गर्नुहुन्छ। किनभने येशूको रगतले हामी किनेको व्यक्ति हो, येशूको रगतले धोएर हामी धर्मी भएका छौँ। अब हामी उपरान्त फेरि अब दास होइनौँ, हामी पुत्र बनेका छौँ, पुत्री बनेका छौँ, उत्तराधिकारी बनेका छौँ। हालेलुया। त्यही कारणले परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई दिनुहुन्छ। उहाँले भन्नुभयो, के तिमी दुष्ट मानिस भएर त आफ्नो छोराछोरीलाई असल थोक दिन जान्दछौ भने के स्वर्गको परमेश्वरले तिमीलाई झन् कति बढी गरेर दिनु होला? हाँ, कति बढी गरेर दिनुहुन्छ ल हेर्नुहोस्। तर दिन पर्यो बोझ येशूलाई। थाकेका बोझले दबेका म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। दिनुहोस् आफ्नो बोझलाई येशूलाई, दिएर हेर्नुहोस् न, बल्ल येशूले तपाईँको बोझलाई हलुङ्गो बनाउनुहुन्छ क्या। आमेन। प्रभुलाई बोझ दिने। तपाईँहरू यदि मध्ये कोही हामीलाई चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँले आफ्नो हृदय खोलेर प्रभुको भवनको लागि सहायता गर्न सक्नुहुन्छ। जब तपाईँले हृदय खोल्नुहुन्छ, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। मेरो प्रिय, तपाईँ आफै हृदय खोज्नुहुन्न, प्रभुलाई दिन खोज्नुहुन्न भने प्रभुले पनि कताबाट दिन खोज्नुहुन्छ त नि तपाईँलाई। तपाईँ आफै प्रभुको लागि पछि हट्नुहुन्छ भने प्रभु पनि तपाईँको लागि पछि हट्नुहुन्छ। दिनुहोस् प्रभुलाई, भवनको लागि सहायता गर्नको लागि तपाईँ अगाडि बढ्नु भने प्रभुले पनि तपाईँलाई सहायता गर्नुहुन्छ क्या।
महिनामा एक दुईजनाको मात्रै हृदय चल्नु भनेको त यो त लाजको कुरा हो। किनभने हामी जम्मै विश्वासी एक मन भएर एकतामा अगाडि बढ्नुपर्छ। थोपा थोपाले सागर बन्छ, थाहा नि तपाईँलाई। हामी सबैजना मिल्ने हो, बल्ल प्रभुले आशिष दिन्छ। त्यही कारण तपाईँ सहायता गर्न चाहन्छ भने वाट्सएपमा हामीलाई सम्पर्क गर्न चाहन्छ, डाइरेक्ट फोन गर्दा पनि हुन्छ। अहिले भिडियोको लास्टमा नम्बर तपाईँले हेर्न सक्नुहुन्छ, नत्र डिस्क्रिप्सनमा पनि नम्बर भइरहन्छ, तपाईँले हामीलाई त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले भन्न खोजेको कुरा, तपाईँको बोझ तपाईँले परमेश्वरलाई दिनुहोस्। आज थाकेका बोझले दबेका म कहाँ, म तिमीलाई विश्राम दिनेछु। टोटली येशूमाथि भरोसा, टोटली मेरो जीवन अब येशूमाथि छ। म अब मेरो जीवनप्रति चिन्ता लिन्न, फिक्री लिन्न प्रभु, म डराउन्न, म अब यसप्रति चाहिँ प्रभु म उ गर्दिनँ, तपाईँको हातमा छ, तपाईँ जान्नुहुन्छ, तपाईँले नै गर्नुहुन्छ भनेर सारा हृदयले येशूलाई पुकारेर येशूमा समर्पित भएर सुम्पिदिने। जसरी दाउद पुरा विश्वास राखेर अगाडि बढे, त्यसरी हामी पनि अगाडि बढ्न जरुरी छ है। यहोशू पनि अब यर्दनको नदी अब पार गर्न थियो, कसरी गर्ने त प्रभु? प्रार्थना गरे। यर्दनको सारा पानी के भयो? एकै ठाउँमा अडियो। उनीहरू यर्दन नदी तर्न सके, त्यहाँनिर बाटोबाट उनीहरू जान सके। खोलियो द्वार, परमेश्वरले खोल्नुभयो। किन? किनभने यहोशूको भरोसा परमेश्वरमाथि थियो। प्रभु यो मेरो बोझ होइन, तपाईँको बोझ हो। यरीहोको पर्खाल पनि त्यही हो, खस्यो, किनभने उनीहरूको भरोसा प्रभुमाथि थियो। यो हाम्रो काम होइन, तपाईँको काम हो। आफ्नो बोझ प्रभुलाई दिए, परमेश्वरलाई दिए, निकाल्नु भयो परमेश्वरले। आमेन। तपाईँको बोझ परमेश्वरलाई दिनुहोस्, टोटली निकाल्नुहुन्छ, टोटली जरीदेखि छुटकारा दिन्छ। तपाईँको जीवनमा प्रभुले काम गरेरै छोड्नुहुन्छ क्या। आफ्नो बोझ येशूलाई दिनुहोस् मेरो प्रियहरू। भजनसङ्ग्रह 68 अध्यायको 19 पद अनुसार दैनिक उहाँले हाम्रो बोझलाई बोक्नुहुनेछ, बोक्नुहुन्छ, हुनेछ होइन, बोक्नुहुन्छ। आमेन। प्रभुले काम गर्नुहुनेछ। हालेलुया।